नकटाइकन पुरा हेरिदिनुहोस्। Love you.
रसु, म त साह्रै थाकेँ, यहाँ एकछिन बसेर कुरा गरौँ न।
ए हो र त थाकिस्, ल त बसेर कुरा गरौँ न त, म पनि थाकेँ। हेर त त्यहाँनिर मान्छेहरू काम गर्दैछन्। म पनि कुद्दा कुद्दै थाकेँ।
रसु, त मलाई पढाउँछस्?
मैले भने त बाबा, म तँलाई भाँडा माझेर भए पनि पढाउँछु भनेर।
स्कुल जाने पैसा छैन, ड्रेस किन्ने पैसा छैन, कापी कलम किन्ने पैसा छैन, कसरी स्कुल जाने?
त्यो त हो, त चिन्ता नलिन निकिता, जहाँ इच्छा त्यही उपाय। अब म काम खोजेर म तँलाई पढाउँछु, अनि त्यसपछि काम गरेपछि हामीसित यति धेरै पैसा आउँछ, अनि म तँलाई ड्रेस किनिदिन्छु, कापी कलम किनिदिन्छु, अनि स्कुल पठाउँछु।
रसु, तँलाई चाहिँ पढ्न मन छैन?
पढेर लेखेर ठुलो मान्छे हुन त कसलाई रहर छैन र निकिता? म पढेँ भने त पढ्नै पाउँदिनँ, बरु म काम गर्छु त पढ। चिन्ता नलि निकिता, म जसरी भए पनि तँलाई पढाउँछु, लेखाउँछु, ठुलो मान्छे बनाउँछु।
रसु, मलाई त कस्तो भोक लाग्यो, हिँड्जाउँ।
ए हो र, तर भोक लाग्यो, ल ल हिँड्छ। भोक त मलाई पनि लागेको छ नि निकिता, तर हामीसित यति धेरै पैसा छैन। यति धेरै पैसा भएको भए त हामी के के किनेर बाँडेर खान्थ्यौँ नि।
अँ साँच्ची, अस्ति हामी खाएको भुजा थियो नि, उ त्यहाँनिर छ, त्यो पनि अलिकति छ, बाँडी चुरी खानुपर्छ। हिँड्छौँ है। रसु, राजु दाइ त यहीँ हो, म एकचोटि। रसु, यति रहेछ, बाँडी चुरी खानुपर्छ ल। ल ल, यहाँ बस्नु ल, यहाँ बस। के गर्नु, हामी जस्तो गरिबले खाने त यही हो। ल ल, खा।
कति थोरै रहेछ भुजा त, मलाई भोक छैन, बरु त खा ल।
म अगाएर त भोकै बस्दा मेरो मन कसरी मान्छ रसु? खाने भए दुवैजना खाने, नत्र म फ्यालिदिन्छु।
होइन फ्याल्न, हामी दुईजना बारी चुरी गरेर खाने। ल ल खाने, हामी दुईजना बारी चुरी गरेर खाने। म अगाएँ, म नखाने, त मात्रै खा ल।
म पनि अगाएँ।
ए त पनि अगाइस्, ल ल म काम खोज्न गएको, त बस्दै गर, बस्दै गर है, म काम खोज्न गएँ।
ए भुच्ची, यो मेरो गोठमा किन बसेको तिमीहरू यहाँ? यो मेरो गोठमा बस्नु पर्दैन, तिमीहरू यहाँ गइहाल।
ए हजुर, हामीलाई यो गोठबाट ननिकालिदिनुहोस् न, हामीलाई केही समय दिन बस्न दिनुहोस् न। न हामीलाई खाना केही छ, न हामीलाई बस्न घर छ। हामी अभागी छोरीलाई दया गर्नुहोस् दिदी। बिचारी मेरो साथीलाई धेरै पढ्ने मन छ, हामीसित त्यति धेरै पैसा पनि छैन, बरु हामीलाई काम दिनुहोस् न।
ल ल, मेरो घरमा झाडु लाउने, भाँडा माझ्ने, गोबर सोर्ने काम छ, गर्छौ त?
यदि काम गर्न दिनुहुन्छ भने गर्छु हजुर।
ल ल, भोलिदेखि गोबर सोर्ने काम छ, भोलिदेखि काममा आउनु है, बिहान छिटै आउनु नि।
हस् हजुर। निकिता, अब मैले काम पनि पाएँ, अब त स्कुल जान पाउँछस्।
ल।
छिटो आइज ल।
यो त रसु होइन, आज गएर यसलाई प्रपोज हान्नु पर्यो। ओइ रसु, त कता जान आँटेकी?
छोड, मलाई नछु है, म जसुकै जाए पनि तँलाई के को मतलब हो?
यति राम्रो मुखले बोल्दैछु फेरि पनि किन रिसाएको?
हेर मेरो कोही छैन भनेर तैँले मलाई हेपेको होला।
हेर, मैले तँलाई हेरेको छैन, मैले तँलाई माया गरेको छु। I love you darling.
I love you, I love you, तेरो दिदी बहिनीलाई गर भन्छ, मलाई नभन्।
ओइ, तँलाई I love you भन्दा के हुन्छ?
मेरो पारा तातिन्छ बुझिस्? त जस्तो छिल्लेको बोकालाई त अचारमा राखेर यत्रो खुकुरीले टङ्ग हानेर खसी बनाउनु पर्ने।
ल हेरौँ त तैँले मलाई कसरी खसी बनाउँछस्, हेरौँ न त। ल
हेरै धेरै मलाई नजिस्का, फेरि पुलिस स्टेसनमा गएर हेर्नु त यो फुच्चीले मलाई जबरजस्ती गर्दैछ भन्छु, अनि त्यसपछि पुलिस स्टेसनले तँलाई जेल हालिदिन्छ, अनि त्यसपछि भक्कु कुटाइ खान्छन्, अनि त्यति बेला समाजमा आउँछ होला नि। हेरै तँलाई थाहा छैन नारी शक्ति कति पावरफुल हुन्छ भनेर। नारीलाई छुच्की कुइस, अब त छोड मेरो बाटो।
स्या, पढ्न पनि मन लाग्दैन भनेको। पारुपले त धोका दिइहाल्यो। मलाई सपनामा माया गर्ने राजकुमार चाहिँ कहाँ होला?
म यहाँ छु।
छोड मेरो हात, त्यही सुइरी रियासँग गएर बस्न।
नरिसा न, म तँलाई माया गरिहाल्छु नि।
त प्लेबोयसँग रिसाएर मैले के पाउँछु र?
हेर, म त बिना बाँच्न सक्दिनँ। मैले भने त म तँलाई मात्र माया गर्छु के पूजा।
धेर नौटङ्की नगर है पारुप, नौटङ्की गरिस् भने यही जुत्ताको फेरि गालामा छाप बस्ला नि।
मैले भने त म तँलाई मात्र माया गर्छु भनेर नि। कस्तो रिसाउँछ। तँलाई मात्र माया गर्छु भन्दा भन्दै पनि कस्तो रिसाएको के त।
किन नरिसाउनु त, दुनियाँ केटीलाई जिएफ बनाउँदै हिँडेपछि।
छ्या, यो केटी मान्छेको त शङ्का गर्ने बानी नै नराम्रो क्या।
के बानी नराम्रो? तेरो चाहिँ दुनियाँ केटीसँग हिँड्ने बानी नराम्रो।
कस्तो क्या, जसले जे जे भन्छ त्यही कुरा पत्याउने, रिसाइ उठेर आउँछ मलाई त। छ्या,
धेरै किचकिच नगर है, मलाई स्कुल जान ढिला भइसक्यो।
ए पक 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 पक, म पनि के खेल्न आएको हो र, म पनि जान्छु नि स्कुल। हिँड्छौँ।
अघि नगर है।
ला, आज मैले त होमवर्क नै गरेको छैन। आज म्यामले मलाई मुर्गा बनाउँछन्।
दिन रात केटीसँग लठारिँदै हिँड्नु भन्दा त बरु होमवर्क गर्नु नि, कहाँ भ्याउँछ त होमवर्क गर्न। तँलाई त म्यामले मुर्गा मात्र होइन गोरु चुटे झैँ चुटोस्। छोड्नु छोड, मेरो हात कति समातेको।
पारुपलाई कुरेको पनि 1 घन्टा भइसक्यो, कतिखेर आउने होला? स्कुल जान ढिला भइसक्यो। ए, तैँले मलाई कुर्न लाएर त उता पो जाने, पख तँलाई। पारुप, त चाहिँ यतिसम्म गिर्छस् भनेर मैले सोचेको पनि थिइनँ। म चाहिँ तँलाई कति पर्खी पर्खी, त चाहिँ यता यो नखर माउलीसँग हिँड्ने। तैँले मलाई अस्ति के भनेको थिइस्? मसँग मात्र माया गर्छु भने होइन?
यो बाटोमा भेटेँ कि यो बाटोमा भेटेँ कि अनि यसलाई स्कुलसम्म लगिदिउँ कि भनेर आएको म।
पारुप, तैँले मेरो भावनासँग खेलवाड गरिस्। मैले त सोचेको पनि थिइनँ त यस्तो ब्याड छस् भनेर। छि पारुप, त मलाई माया गर्छु भनेर यो नखरमाउसँग हिँड्ने?
त्यस्तो केही होइन क्या रिया, नराम्रो नसोच्न क्या। तिमीहरू दुईजना मिलेर मेरो दिमागै खाइसक्यो के।
ओइ रिया, त हाम्रो मायामा तगारो नबन त, त गइहाल। अस्तिको जस्तै फेरि कपाल भुताल र सर हान्नु नपरोस् नि।
त ब्ल्याक हप्सीले मलाई सर्ट हान्ने? ओइ पारुप, तैँले कस्तो चाइना दुईको केटीसँग लभ गरेछस्?
तैँले मलाई ब्ल्याक हप्सी भन्ने, फेरि भन् त।
भन्छु त ब्ल्याक हप्सी के गर्छस्?
तेरो मुखसुख फुटाइदिन्छु नि अहिले फेरि।
भन्छु म के गर्छस्?
तिमीहरू दुईजना कस्तो के, भेट्न पाएन कुकुर बिरालो जस्तो फाइट गर्छ। झगडा नगर, म तिमीहरूलाई दुवैजनालाई माया गर्छु। म तँलाई नि माया गर्छु, तँलाई नि माया गर्छु। म तिमीहरू दुवैजनालाई माया गर्छु।
नो नेभर, मुटु दुईटा हुँदैन, एउटा हुन्छ। त्यो एउटा मुटुमा दुईटा माया अटाउँदैन। कि मलाई माया गर कि यसलाई माया गर, कि मलाई छोड कि यसलाई छोड।
कसलाई माया गर्ने कसलाई माया नगर्ने त्यो डिसिजन पछि गरौँला। हिँड्छौँ, स्कुल जान ढिला भइसक्यो, हिँड। निकिता, ओइ निकिता, उठ। त अझैसम्म सुतिरहेछस्? ल ल, त सुतिराख, म ती बुढी आमाको घरमा गएर काम गरेर आउँछु है। भोलि किन जानु? आजै जान्छु। ल ल सुत, म गएको काम गर्न। दाइ,
के भयो?
यहाँको हिजो बुढी आमा हुनुहुन्थ्यो नि, त्यो आमा कहाँ जानुभयो?
ए त्यो बुढी आमा मेरो आमा हो।
ए, त्यो तपाईँको पो आमा हो?
किन चाहियो? अहिले बाहिर जानुभयो, एकछिन पछि आउनुहुन्छ।
त्यो बुढी आमाले मलाई काममा बोलाउनु भएको थियो।
ए काममा बोलाउनु भएछ? ल यो फाल्दै आइज, त्यो बाहिर, त्यो बारीमा हाल्दै आइज है, म अर्को भर्दै गर्छु, छिटो लिएर आइज।
दाइ,
अँ भन्।
मैले सबै मल फालेर आइसकेँ।
हो अब त्यो गोबरहरू छ त्यो सोह्रै।
हस् मालिकनी, तपाईँ कहाँ जानु भएको थियो?
हजुर, म त बजारतिर गएको थिएँ नि।
मालिकनी, मैले त सबै काम सिध्याइसकेँ।
के गर्छ खै जाऊ जाऊ, अझै त्यो भाँडाकुँडा अझै मान्छे सबै त्यो माझेर आउँछु मै।
हस् मालिकनी।
आमा कति आउनुभयो? के गर्नुहुन्छ तपाईँ?
म यहाँ नाचेर बसिरहेको छु, यहाँ के गरेको देखाएको छैन, आँखा हेर्नु छैन, के गरेर बसेको छु म यहाँ? म आएँ गाईको गोबर सोरेँ, बाख्रालाई उसो सानो सानो पाखालाई घाँस काटेर दिँदैछु, के गरेर देखिस् यहाँ? आँखा छैन हेर्ने? तिमीहरू को काम छैन, लख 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 हिँड्छौ त। म त काम गरेर खानुपर्छ, मेरो त कति काम गर्छ मेरो त। तिमीहरूलाई त हिँड्न पाए पुग्छ, तिमीहरूलाई खालि हिँड्नु त लख लख लख।
घरको काम केही पनि हेर्ने होइन, केही गर्न आउँदैन। यसो लुगा धोए नि हुने, भाँडा माझे पनि हुने, यसो काम केही सघाए पनि हुने, सबै काम मैले पनि गर्नुपर्छ। तिमीलाई खाना पाए पुग्छ। यसो पढे पनि हुने, त्यो यसो गरेर पढेर यसो जागिर खोजे पनि हुने। केही जागिर खोज्नु पर्दैन अब, ठुलो भयो भनेको होइन। जागिर खोजेर केही काम गर्नु पर्दैन। जागिर खोज्नु एउटा पढ्नु छैन, त्यो हाँस्यो दाँत देखा भइगयो, केही गर्नु आउँदैन एउटा। अब तेरो बिहा गर, तँ ठुलो भइस, अब तँ सानो छस्, यत्रो भएको सानो सानो बच्चाले केही काम गर्छ, ऊ त केही काम गर्दैन, खालि हिँड्ने मात्रै, खालि साथी बटुल्ने, अरू केही गर्न आउँदैन। लु यो गाईको गोबर सोर्छ, जा गोबर सोर्न आउँछ आउनु तँलाई, त्यो खाना मात्रै आउँछ होइन, काहीँ केही गर्नु छैन, हेर्नु छैन, घरको धन्दा केही नहेर्ने। आमा के गर्दैछौ अझ, कति भन्न सक्यो है, लाज लाग्दैन भन, त्यसो भन्नु त लाज लाग्दैन तँलाई। आमा के गर्नु यसले त खालि रिसायो, हाँस्यो, जित्यो भयो, त्यो हाँसेर जित्नु भन्नुहोस्।
काम पनि सबै सिद्धिसक्यो, अब पैसा माग्छु मालिकनीलाई, फेरि पैसा दिएनन् भने त तनाव हुन्छ मलाई। निकितालाई त पढाउनु पर्छ नि, जानु पर्यो, माग्छु बरु गर।
अब के तिमी हेरेर बसेको के काम गर्न आउँदैन क्या? जाऊ न तिमी गुरु काम त्यो बच्चाले के काम गर्न सिकाऊ, लाटाले पापा हेरेर हेरेर बस्नुपर्छ। अब त्यति गाली गरेको उसलाई पुग्यो, अब रिसा झन् उभिएर बस्दो रहेछ। त्यो काम गर्न सिकाइ बस्दो रहेछ, आफूले के गर्न आउँदैन।
हस् आमा, हस् आमा, कति कराएको भने गइहाल्छु म।
अनि कराउनु परेन नि, कराउनु बाध्य बनाउनु तिमीहरूले। अनि
मालिकनी मलाई पैसा दिनुहोस् न
हजुर, तिमीलाई के को पैसा चाहियो? के को पैसा दिनु पर्यो तिमीलाई?
कामको।
काम गरेको 2 दिन भएको छैन, तिमीलाई अहिले पैसा चाहिहाल्यो। महिना मऱ्यो तिम्रो कामको पैसा दिन अहिले। तिमीले खाना दिएको छ, लाउन दिएको छ, किन चाहियो पैसा तिम्रो अहिले?
मेरो साथीलाई स्कुल हालिदिनु पर्ने, त्यही भएर।
तिमी आफू चाहिँ पढेको छैन, काम गरेर बसेको छौ, साथीले स्कुल हाल्नु पर्यो। तिमीले काम गरेर साथीले पढाउने? जब तिम्रो साथी लिएर आऊ, एक काममा लाउँछु म, अनि पैसा पनि पर्दैन, पैसा चाहिहाल्ने अहिले।
के भयो?
काम गरेको 2 दिन भएको छैन, पैसा चाहियो अरे यो नानीलाई।
ल बहिनी पैसा लिएर
पर्दैन, पर्दैन दिनु पर्दैन, अहिले पालेको चक्कर खास सक्नुलाई पर्दैन दिनु। ए म पर्दैन, पर्दैन, म खातामा हालिदिन्छु, पर्दैन, पर्दैन भयो, पर्दैन।
के गर या दिनु नि मम्मी, पर्दैन त्यस्तो। ल बहिनी भोलि बिहान छिटो काममा है, काममा लिएर आइयो।
काममा चाहिँ फेरि आउने होइन भोलिदेखि, उता जाने होला।
निकिता, ओइ निकिता, उठ, त त कस्तो अल्छी छेस् का, उठ।
रसु, त कामबाट आइसकेस्?
अँ आइसके, त चाहिँ सुतिरहस्। यता मैले तेरो लागि ब्याग ल्याइदिएको छु, अनि प्यान यी किताब ल्याइदिएको छु, अनि यी ड्रेस, यी हेर त, यी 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 ल यी देखिस्। अब यो लाउनुपर्छ है, त स्कुल जानुपर्छ अब।
अरे रसु, त त मेरो लागि भगवान होस्।
ल ल, यो कुरा सबै छाड्दे, अब लुगा लगा अनि त्यसपछि स्कुल जानुपर्छ।
ल ल, त बाहिर जान त, म लगाइहाल्छु नि।
ल ल, लगाउने नि, छिट्टै स्कुल जानुपर्छ।
आजदेखि मेरो स्कुल जाने सपना मेरो साथीले पुरा गरिदियो। Thank you साथी। गाह्रो त छ्या, यो छिराउँछ नि।
निकिता, तैँले लुगा लाई? आहा, मेरो निकिता कति राम्रो देखेको यो ड्रेसमा। Thank you मेरो साथी। हे निकिता, अब तैँले पढेर ठुलो मान्छे हुनुपर्छ, बुझिस्? ल अब त स्कुल जा हस्, म अब काममा जान्छु। अनि हामी यति धेरै पैसा बनाउनु पर्छ अनि त्यसपछि हामी घर किन्नु पर्छ, बुझिस्? अब तैँले पढेर ठुलो मान्छे हुनुपर्छ, बुझिस्? Thank you साथी। ल त अब स्कुल जानुपर्छ ल। मैले भनेको थिइनँ म जसरी भए पनि काम गरेर भए पनि म तँलाई पढाउँछु भनेर। ल अब त स्कुल जा ल। बाई बाई, जा छिट्टै लिन आइज ल। ल बाई बाई। बाई।
नमस्ते, म मुलङ खरे र यिनी मेरी छोरी। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् है।